नमस्कार सबैजनालाई सपोर्ट बाई एनसीमा। आज म फेरि शिक्षक अध्यापन अनुमतिपत्र सामान्य शिक्षा नेपालको राष्ट्रिय शिक्षा प्रणाली प्राथमिक तह र निमावि तह लिएर उपस्थित भइसकेका छौँ। कृपया यो च्यानललाई सब्सक्राइब गरी अगाडि बढ्नुहोला। प्रश्न नम्बर 1, खुल्ला विश्वविद्यालयको प्रारम्भ कहिले र कहाँबाट भएको थियो? तपाईँको समय। यसको सही उत्तर सन् 1969 बेलायत। प्रश्न नम्बर 2, बाल अधिकार सम्बन्धी महासन्धिमा नेपालले कहिले हस्ताक्षर गर्यो? तपाईँको समय। यसको सही एन्सर सन् 1990 सेप्टेम्बर। प्रश्न नम्बर 3, नेपालमा शिक्षक तालिमलाई कुन योजनाले अनिवार्य गरेको हो? तपाईँको समय। यसको सही एन्सर राशिपयो 2028। प्रश्न नम्बर 4, सार्क राष्ट्रहरूमध्ये न्यून साक्षरता भएको देश कुन हो? तपाईँको समय। यसको सही एन्सर अफगानिस्तान। प्रश्न नम्बर 5, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 र 3 को गणित विषयलाई कुन पाठ्यभरको कति भार छुट्याएको छ? तपाईँको समय। यसको सही एन्सर 6। प्रश्न नम्बर 6, विद्यालयमा वार्षिक शैक्षणिक योजना निर्माण गर्ने मुख्य जिम्मेवार कसको हो? तपाईँको समय। यसको सही एन्सर शिक्षक। प्रश्न नम्बर 7, तल दिएका मध्ये कुन चाहिँ नेपालको प्राथमिक शिक्षाको उद्देश्य हो? तपाईँको समय। यसको सही एन्सर आधारभूत भाषी तथा गणितीय सिप विकास पार्नु। प्रश्न नम्बर 8, निर्माणात्मक मूल्याङ्कनको साधनहरूमध्ये प्रथम चरण कुन हो? तपाईँको समय। यसको सही एन्सर कक्षा कार्य। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार विशिष्टीकरणको पहिलो चरण कुन हो? तपाईँको समय। यसको सही एन्सर उच्च माध्यमिक शिक्षा। प्रश्न नम्बर 10, सन् 2030 सम्म शिक्षाको कार्य ढाँचा प्रस्तुत गर्दै इन्चोन सम्मेलन कहिले सम्पन्न भयो? तपाईँको समय। यसको सही एन्सर सन् 2015 मे 19 र 22। प्रश्न नम्बर 11, शिक्षा नियमावली अनुसार प्रधान अध्यापक छनौटका आधारहरू कतिवटा रहेको छ? तपाईँको समय। यसको सही एन्सर 6वटा। त्यस्तै प्रश्न नम्बर 12, महिला शिक्षकले मात्र कति प्रकारका बिदा लिन पाउँछन्? तपाईँको समय। यसको सही उत्तर 8 प्रकारका। त्यस्तै प्रश्न नम्बर 13, कक्षा 9 को नयाँ परिमार्जित पाठ्यक्रम कुन शैक्षिक सत्रदेखि लागू गरिएको छ? यसको सही एन्सर 2073 देखि। प्रश्न नम्बर 14, उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई शिक्षाविदहरूद्वारा प्रयोग गर्ने नाम तलका मध्ये कुन चाहिँ हो? तपाईँको समय। यसको सही एन्सर प्रारम्भिक विद्यालय उमेर। प्रश्न नम्बर 15, समान कामका लागि महिला र पुरुषबीच पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन। यो हक नेपालको अन्तरिम संविधान 2063 को कुन चाहिँ मौलिक हक अन्तर्गत पर्छ? तपाईँको समय। यसको सही एन्सर समानताको हक। प्रश्न नम्बर 16, अध्यापन अनुमतिपत्र नलिई शिक्षक पदको उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? तपाईँको समय। यसको सही उत्तर सातौं संशोधन। प्रश्न नम्बर 17, राष्ट्रिय दलित आयोगको स्थापना कहिले भएको थियो? तपाईँको समय। यसको सही उत्तर विक्रम सम्वत 2058 चैतमा। प्रश्न नम्बर 18, निर्माणात्मक मूल्याङ्कन मुख्य उद्देश्यमा तल लेखिएका मध्ये कुन पर्दैन? तपाईँको समय। यसको सही उत्तर उपलब्धिका आधारमा कक्षा पदोन्नति गर्ने। प्रश्न नम्बर 19, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? तपाईँको समय। विक्रम सम्वत 2028 भादौ 5। प्रश्न नम्बर 20, उत्तर बाल्य अवस्थाका बालबालिकाहरू शिक्षाविदहरूद्वारा प्रयोग गर्ने नाम तलका मध्ये कुन चाहिँ हो? तपाईँको समय। यसको सही उत्तर प्रारम्भिक विद्यालय उमेर। धन्यवाद साथीहरू,